त्यो लड्डु साँच्चीकै भाङकै भएको पुष्टि भएको हो।
हो, त्यो चाहिँ गलगाँडमा थियो। अस्ति सर्वोच्चको आदेशले एक झापु हान्दाखेरि फट्ट बाहिर निस्क्यो क्या, त्यो पच्न पाएन। सर्वोच्चको आदेशको मुठोले हान्दाखेरि लड्डु चाहिँ ओकल्नु पर्ने स्थिति सिर्जना भएको। किन चाउरिस मरिच आफ्नो पिरले भनेर जस्तै हिजोबाट चाउरी पर्न सुरु भयो। दुईवटा सरप्राइज मात्रै भयो, अझ एउटा सरप्राइज आउनु बाँकी छ। ओलीको जन्मदिनमा एउटा सरप्राइज आयो, माधव कुमार नेपालको जन्मदिनमा अर्को सरप्राइज आयो, अनि पुष्पकमल दाहालको जन्मदिन बाँकी नै छ नि त, त्यहाँदेखि अर्को सरप्राइज आउनेवाला छ। त्यो सरप्राइज आएपछि चाहिँ पुष्पकमल दाहालको राजनीति अन्त्य हुन्छ, अवसान हुन्छ। ओलीलाई मार हान्दाखेरि चाहिँ त्यो अग्रगमन हुने, त्यो झापड प्रचण्ड माधवलाई लाग्दाखेरि चाहिँ फेरि त्यो प्रतिगमन हुने भन्ने हुन्छ र कहिले? कम्फर्टेबल भन्ने शब्दले प्रचण्डलाई ठुलो घात गरेको छ अहिले। हेर्नुहोस्, प्रचण्डप्रति चाहिँ तपाईँको चाइनाको दृष्टिकोण चाहिँ बदलियो। भारतले हेर्ने दृष्टिकोण र चाइनाले हेर्ने दृष्टिकोणमा प्रचण्ड र उनीहरूले ब्ल्याक लिस्टमा राखि नै सकेको थियो। 2064 सालको चुनावमा त 50 करोड त चाइनाबाट ल्याएको हो नि त यिनीहरूले त। जो व्यक्तिमा नैतिकता छैन उसलाई नेता भनिन्छ नेपालमा, केपी ओलीमा बाहेक, किन भन्दा केपी ओली त राजनेता हो। घनश्याम भूषालले बैठक बहिष्कार गर्नुको कारण र त्योभन्दा 2 दिन अगाडि चाहिँ योगेश भट्टराईले 5वटा बुँदासहित, हेर्नुहोस् है, 5वटा बुँदासहित आउनुभएको छ उहाँ। त्यो चाइनाको फर्मुला थियो हेर्नुहोस्, कि भने माओवादीसँग पहिलो जानु पर्यो होइन भने त आफ्नो पार्टी जोगाउने हो भने त उनले त तपाईँको एमालेमा नफर्की सुखै भएन। तपाईँको ओलीको विरुद्धमा आगो ओकल्ने नेताहरू हुनुहुन्छ नि, सुरेन्द्र पाण्डे होइन, उहाँले त राम मन्दिरको पुजारी बनाउँछु भन्नुभएको थियो केपी ओलीलाई होइन, अयोध्याको पुजारी बनाउने अरे। अब पुजारी को बन्ने हो? पाण्डेको छोरो उहाँ, उहाँको बुवा नै पुरोहित हो, अब पुजारी चाहिँ सुरेन्द्र पाण्डेलाई बनाउने हो। तपाईँ हामी सामान्य हिसाबले हेर्दा पनि त्यो नैतिकता हिसाबले चाहिँ हामी चाहिँ जान सक्थेनौँ। अब रामकुमारी झाँक्री, सुरेन्द्र पाण्डे होइन लगायतका नेताहरूको चाहिँ तपाईँको सदस्यता तपाईँ खारेज गर्नुपर्छ। अब साधारण सदस्यबाट पनि उहाँहरूलाई खारेज गर्नुपर्छ।
सदस्यता।
घनश्याम भूषाल र तपाईँको अब योगेश भट्टराईलाई चाहिँ जिल्ला तहमा पुर्याउनुपर्छ उहाँहरूलाई चाहिँ, किन भन्दा उहाँ राष्ट्रिय राजनीति गर्ने नेता हुनुहुँदो रहेछ। उहाँहरू जसलाई पाल्यो उसैले तपाईँको त्यही घरबेटीलाई टोक्छ भने त अब उहाँलाई पनि उहाँको विषयमा पनि तपाईँको सोच्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब धुम्मारायमा प्रवेश निषेध गर्नुपर्छ यी 5000 नेताहरूलाई चाहिँ। सहमति भएर नै एमालेमा मिले जस्तो गर्ने, पार्टी तपाईँ निर्माण गर्ने जस्तो गर्ने र फेरि फुटाएर चाहिँ तपाईँ नयाँ पार्टी निर्माण गर्ने, त्यो पार्टीको नाम चाहिँ एकीकृत नेकपा। त्यो जनयुद्ध जम्मा एक थान परिवारको लागि गरिएको जनयुद्ध हो। हेर्नुहोस्, प्रचण्डको हुन त जिब्रो चिप्लिएको हो, हेर्नुहोस्, भित्री मनको कुरो चाहिँ होला तर चिप्लिएको कम्फर्टेबल भन्ने शब्दले चाहिँ प्रचण्डको राजनीति खाइदियो। हेर्नुहोस्, बिना मरले रोक्नु भएको रहेछ, यसबाट थाहा भइहाल्यो। उहाँ मन्त्री भइन्जेल 2.5 वर्ष पानी नआउने, मणि थापा मन्त्री भएको तपाईँ एकै महिनाभित्र पानी झर्ने। हेर्नुहोस्, यो अब 2 वर्ष बाँकी छ, अर्को 5 वर्ष पनि केपी ओली नै हो भनेको थिएँ, तपाईँले दोहोऱ्याएर सोध्नु भएको थियो, अब दोहोऱ्याएर नसोध्नु होला, अब थाहा भयो नि, अब दोहोऱ्याएर नसोध्नुहोस्। अब बाँकी 2 वर्ष नि केपी ओली नै हो, अर्को 5 वर्ष पनि केपी ओली नै हो। होइन, केपी ओलीलाई भित्तामा पुर्याउँछु भनेको प्रचण्ड चाहिँ अहिले कुनामा पुग्नुभयो, कर्नरमा पुग्नुभयो क्या। अब मैले पहिले पटक पटक भनेको छु तपाईँलाई, यतिखेर चाणक्य बाँचिरहेको भए चाणक्यले चाणक्य नीति होइन ओली नीति भनेर नाम फेरौँ भन्नुहुन्थ्यो यतिखेर। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। विश्लेषक, नागरिकता विज्ञ तथा सिमाना विज्ञ हेमन्त सेढाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, स्वागत छ यहाँलाई पिएनपीमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
बहुत आराम छ अहिले चाहिँ।
भाङ्गको लड्डु परेछ क्यारे, नेताहरू बरबराउन थाले, प्रचण्ड माधव निकट भन्नुहुन्थ्यो। अब एकाएक सिनेरियोहरू परिवर्तन भए, त्यो लड्डु साँच्चीकै भाङकै भएको पुष्टि भएको हो।
हजुर हो, त्यो चाहिँ गलगाँडमा थियो। अस्ति सर्वोच्चको आदेशले एक झापु हान्दाखेरि फट्ट बाहिर निस्क्यो क्या, त्यो पच्न पाएन। पच्न पाएको भए माहौल अर्कै हुन्थ्यो। सर्वोच्चको आदेशको मुठोले हान्दाखेरि त्यो लड्डु चाहिँ ओकल्नु पर्ने स्थिति सिर्जना भएको हो,
त्यो भाङ्गको लड्डु।
भाङ्गको लड्डु।
अब सर्वोच्चको आदेश पश्चात पूर्व एमाले र पूर्व माओवादी बिउतिएको अवस्था छ।
हजुर
पूर्व एमाले तर्फ माधव नेपालहरू फर्किनु भएको छ भने प्रचण्ड माओवादी कितामा बस्नु भएको छ। यो समग्र सिनेरियोमा जसरी अदालतको आदेश आयो नि, अदालतले एक झापड केपी ओलीलाई हिर्कायो, अर्को झापडले चाहिँ प्रचण्ड र माधव नेपाल दुइटैलाई पुग्ने गरी हिर्कायो होइन।
हजुर।
यो भित्र कुनै षड्यन्त्रको दुर्गन्ध पाउनु भएको छ कि छैन?
अब पहिलो कुरो त नेपालीमा एउटा उखान छ नि, किन चाउरिस मरिच आफ्नो पिरले भनेर जस्तै हिजोबाट चाउरी पर्न सुरु भयो होइन, माधव नेपालको चाउरी हिजो अनुहार हेर्नु न हिजोबाट कस्तो भएको छ।
माधव नेपाल
र अर्को कुरो भनेको दुईवटा सरप्राइज मात्रै भयो, अझ एउटा सरप्राइज आउनु बाँकी छ।
भन्नाले
ओलीको जन्मदिनमा एउटा सरप्राइज आयो, माधव कुमार नेपालको जन्मदिनमा अर्को सरप्राइज आयो, अनि पुष्पकमल दाहालको जन्मदिन बाँकी नै छ नि त, त्यहाँदेखि अर्को सरप्राइज आउनेवाला छ फेरि। त्यसले गर्दा त्यो सरप्राइज आएपछि चाहिँ पुष्पकमल दाहालको राजनीति अन्त्य हुन्छ, अवसान हुन्छ। हेर्दै जानु होला, त्यो बेलामा फेरि एउटा अर्को सरप्राइज आउनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यो जुन किसिमको हामीले त पहिले नै भनेको थियौँ, यो पार्टी एकता हुने बेलामै हामीले के भनेका थियौँ भने तेल र पानी एकै ठाउँमा मिसाउँदाखेरि कहिले पनि घुल्दैन, यो अघुलनशील पदार्थ हो होइन। तेल र पानी कहिले पनि घुल्दैन, तेलमा चिनी, पानीमा चिनी हाल्यो भने घोल्न सकिन्छ, तर पानीमा तेल हाल्यो भने यसरी नै तैरिरहन्छ, जसरी अहिले प्रचण्डहरू तैरेर जाने स्थिति सिर्जना भयो।
कोदो र तोरीको मिश्रण पेलेको जस्तै भयो।
हो, त्यस्तै भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अवस्था के आयो भने अब पछिल्लो घटनाक्रम हेरिसकेपछि निर्वाचन आयोग अझसम्म तटस्थ छ, उसले कुनै पनि प्रतिक्रिया जनाएको छैन होइन। सर्वोच्च चाहिँ तपाईँको राजनीतिक चाहिँ माहौलमा होइन, राजनीतिमा प्रवेश गर्यो र उसले चाहिँ आफ्नो पार्टी तपाईँहरूको यो हो भनेर छुट्याइदियो। छुट्याइदिइसकेपछि अब के हुन्छ भने अब
जस्तो यो जुन केपी ओलीलाई बर्थडेकै दिनमा जसरी झापड हिर्काइएको थियो त्यसको बदला माधव नेपालको बर्थडेकै दिनमा आयो र कतिसम्म पनि आयो भने जुन रिट निवेदनमा जे कुराको लागि दायर गरिएको थियो त्योभन्दा अझ बढी निवेदन के भन्छ फैसलामा आयो भनिन्छ होइन।
हजुर
यो चाहिँ केपी ओलीलाई नै जोगाउने हिसाबको आयो, केपी ओलीलाई नै अझ सशक्त र बलियो बनाउने हिसाबको फैसला आयो। यो खासै अपेक्षा गरे अनुरूपको फैसला होइन भन्छन् नि विज्ञहरू।
होइन, न्यायालयको फैसला कुनै पनि पार्टीको पक्षमा हुँदैन कहिले पनि होइन, त्यो न्यायको पक्षमा हुन्छ क्या। त्यसै गर्दा त्यतिखेर तपाईँको ओलीलाई तपाईँ त्यसरी झापडा हान्दाखेरि अथवा ओलीलाई मार हान्दाखेरि चाहिँ त्यो अग्रगमन हुने होइन, त्यो झापड प्रचण्ड माधवलाई लाग्दाखेरि चाहिँ फेरि त्यो प्रतिगमन हुने भन्ने हुन्छ र कहिले होइन। अदालतले त ब्यालेन्समा बसेर निष्पक्ष न्याय दिने हो, अदालतले दिएको न्याय यो निष्पक्ष हो। अझै के बनाइदिएको छ भने अदालतले त उहाँहरूलाई अझै तपाईँको गुमराहमा पर्ने स्थितिबाट पनि मुक्त बनाइदिएको छ कि 2075 साल जेठ 23 भन्दा अगाडिको स्थितिमा पुर्याइदियो भनेको त्योभन्दा पछाडि जति पनि तपाईँको गतिविधिहरू भएका थिए होइन, जस्तै तपाईँको माओवादी केन्द्र पनि दर्ता भएको थियो होइन, नेकपा एमाले पनि दर्ता भएको थियो, त्यसलाई पनि खारेज गरिदियो होइन। खारेज गरिदियो त्यो पछाडिको गतिविधि सबैलाई तपाईँ खारेज गरिदिइसकेपछि त अब के भयो, तपाईँहरू पहिलेको जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा यथास्थानमा रिक्त स्थानमा पुऱ्याए त होइन, त्यो खाली ठाउँ थियो, त्यो खाली ठाउँ भर्न जानुहोस् भनेर चाहिँ अदालतले भनिदियो। भनिसकेपछि यहाँ दुई तिनवटा कुरो भएको छ हेर्नुहोस्। पहिलो कुरो त प्रचण्डले जुन शब्द प्रयोग गर्नुभयो कम्फर्टेबल भन्ने, म फेरि दोहोऱ्याउँछु, कम्फर्टेबल भन्ने शब्दले प्रचण्डलाई ठुलो घात गरेको छ अहिले हेर्नुहोस्। त्यो भइसकेपछि चाइना तपाईँको प्रचण्डप्रति चाहिँ तपाईँको चाइनाको दृष्टिकोण चाहिँ बदलियो होइन। हुन त प्रचण्डलाई तपाईँको भारतले हेर्ने दृष्टिकोण र चाइनाले हेर्ने दृष्टिकोणमा प्रचण्डलाई उनीहरूले ब्ल्याक लिस्टमा राखि नै सकेको थियो, किन भन्दा प्रचण्ड न भारतको पक्षमा काम गर्न सके होइन, सबै कुरामा है तपाईँ 100% काम गर्न सके, न चाइनाले भनेअनुसार काम गर्न सके। किन भन्दा 2064 सालको चुनावमा त 50 करोड त चाइनाबाट ल्याएको हो नि त यिनीहरूले त, त्यो भिडियो बाहिर आयो, महराको नाममा 50 करोड त आयो, तर त्यो कुरा नि के हो, चाइनाको कुरा पनि उनीहरूले पुरा गर्न सकेनन्। त्यसको निमित्त पहिलो भ्रमण प्रचण्डले चाइना गर्नुभयो, तर एयरपोर्टमा आउने बित्तिकै मेरो औपचारिक भ्रमण चाहिँ भारत हुन्छ भनेर भन्न बाध्य हुनुभयो उहाँ। भनिसकेपछि चाइनाले जुन लगानी गरेको थियो त्यो लगानीको प्रतिफल लिन पाएन। अनि भारतले 12 बुँदे गराएर जुन लगानी गरेको थियो माओवादी द्वन्द्वदेखि लिएर 12 बुँदेसम्ममा त्यो लगानीको पनि प्रतिफल लिन पाएन। नपाइसकेपछि उसलाई चाहिँ चाइना र भारत दुवै देशले चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राख्यो। राखिसकेपछि अहिले जुन कम्फर्टेबल भन्ने शब्द आयो, यो शब्द प्रयोग गरिसकेपछि हालाकि त्यो शब्दको चाहिँ तपाईँको उद्देश्य चाहिँ भारतलाई म खुसी बनाउन चाहन्छु, ओलीले भन्दा बढी चिज दिएर चाहिँ खुसी बनाउन चाहन्छु भन्ने नै थियो, तर भारतले तपाईँको पत्याएन प्रचण्डलाई। त्यति भन्दा पनि नपत्याइसकेपछि चाहिँ तपाईँको उनलाई चाहिँ अहिले चाइनाले त्यो शब्द प्रयोग गरिसकेपछि चाइनाले के गर्यो भने प्रचण्डपट्टि जुन माधव नेपालका नेताहरू हुनुहुन्थ्यो, दोस्रो तहको नेताहरू, युवा नेताहरूलाई चाइनाले प्रेसर दियो। घनश्याम भूषाल, योगेश भट्टराई लगायतका तपाईँको गोकर्ण विष्ट लगायतका नेताहरूलाई चाइनाले प्रेसर दियो। प्रेसर दिएपछि उनीहरू चाहिँ त्यहाँबाट ब्याक हट्ने स्थिति सिर्जना भयो। किन भन्दा यसरी तपाईँको खुल्ला रूपमा सम्पूर्ण जनताले थाहा पाउने हिसाबले चाहिँ हुन त जो व्यक्तिमा नैतिकता छैन उसलाई नेता भनिन्छ नेपालमा होइन, नैतिकता नभएका व्यक्ति नेता हो नेपालमा होइन।
ए
त्यो चाहिँ तपाईँको यी सबै नेतामा देखियो, केपी ओलीमा बाहेक, किन भन्दा केपी ओली त राजनेता हो होइन। त्यस कारणले गर्दाखेरि चाइनाले त्यो किसिमको कम्फर्टेबल शब्द भारतलाई निम्ति प्रचण्डले प्रयोग गरिसकेपछि उसले दोस्रो तहको नेताहरूलाई प्रयोग गर्यो र प्रयोग गरिसकेपछि चाहिँ त्यो प्रतिफलको रूपमा अब हेर्नुहोस् है,
घनश्याम भूषाल र योगेश भट्टराईहरूले बैठक पेरिस डाँडाको बैठक बहिष्कार गर्नुको कारण पनि त्यही हो।
कारणै त्यो मात्रै होइन, घनश्याम भूषालले बैठक बहिष्कार गर्नुको कारण र त्योभन्दा 2 दिन अगाडि चाहिँ योगेश भट्टराईले 5वटा बुँदासहित, हेर्नुहोस् है, 5वटा बुँदासहित आउनुभएको छ उहाँ। पार्टी एकता यसरी जोगाउन सकिन्छ, सरकार नि जोगाउन सकिन्छ, पार्टी एकता नि जोगाउन सकिन्छ भनेर उहाँले चाहिँ 5वटा सूत्र प्रयोग गर्नुभएको छ। त्यो 5वटा सूत्रमा चाहिँ के को कुरा, दुईवटा महत्त्वपूर्ण कुरा के गरिएको छ भने, पहिलो भनेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, दोस्रो भनेको एकजना अध्यक्ष अरू थप्ने, माधव कुमार नेपाललाई नै अध्यक्ष बनाउने, र तेस्रो भनेको चाहिँ 5जनाको अध्यक्ष मण्डल बनाउने, त्यसमा वामदेव गौतमलाई मिसाउने भनिसकेपछि त्यो चाइनाको फर्मुला थियो हेर्नुहोस्। तर त्यो फर्मुलाले के कतिखेर काम गर्यो भन्दा कम्फर्टेबल उता शब्द प्रयोग भयो, यतातिरको यो चाइनाको पनि शब्द। अर्को भनेको साइलेन्टमा बस्नुभएको दुईजना नेता, दुई तिनजना नेता हुनुहुन्थ्यो हेर्नुहोस् अहिले पनि, युवराज गेवाली, अमृत कुमार बोहरा, चाहिँ तपाईँको आज 40औँ वर्षदेखि राजनीति गरेका नेताहरू हुन्। तर उहाँलाई न पार्टीले तपाईँको समानुपातिक सांसद बनायो, न प्रत्यक्ष तपाईँको निर्वाचित गरेर अगाडि ल्यायो, न राष्ट्रिय सभामा नै लग्यो, उनीहरू पेन्डुलममा बस्नुभएको अवस्था थियो।
एकदम।
तर उहाँहरू के भने राष्ट्रियताको सम्बन्धमा फेरि उहाँहरू एकदम अडिग हुनुहुन्थ्यो। त्यस कारणले गर्दा कम्फर्टेबल शब्द प्रयोग गरिसकेपछि उहाँ पनि बाहिर तपाईँको ब्याक हुनुभयो। भइसकेपछि अब माधव नेपाल कित्ताका नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट होइन, लालबाबु पण्डित यता आइ नै सक्नुभएको थियो, शेरबहादुर तमाङ पनि आइ नै सक्नुभएको थियो होइन। अब तपाईँको युवराज गेवाली र अमृत कुमार बोहरा समेत तपाईँ साइलेन्टमा बसिदिइसकेपछि त माधव नेपाल एक्लै हुनुभयो। एक्लै हुनु भइसकेपछि अब फेरि चाहिँ तपाईँको त्यही रिक्त स्थानमा पुर्यायो त भने जस्तो पहिलेकै ठाउँमा नगइदिए स्थिति तपाईँको अर्को स्थिति सिर्जना हुने भएन होइन। कि भने माओवादीसँग पहिलो जानु पर्यो होइन, नेकपा माओवादी केन्द्रको नेता हो भनेर जानु पर्यो, होइन भने त आफ्नो पार्टी जोगाउने हो भने त उनले त तपाईँको एमालेमा नफर्की सुखै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अब त्यतिखेर तपाईँको आगो ओकल्ने नेताहरू, तपाईँको ओलीको विरुद्धमा आगो ओकल्ने नेताहरू हुनुहुन्छ नि, सुरेन्द्र पाण्डे होइन, उहाँले त राम मन्दिरको पुजारी बनाउँछु भन्नुभएको थियो केपी ओलीलाई होइन, अयोध्याको पुजारी बनाउने अरे उहाँले। अब पुजारी को बन्ने हो? पाण्डेको छोरो उहाँ, उहाँको बुवा नै पुरोहित हो, अब पुजारी चाहिँ सुरेन्द्र पाण्डेलाई बनाउने हो राम मन्दिरको होइन। त्यस कारणले गर्दा अब रामकुमारी झाँक्री होइन, उहाँले तपाईँको कस्ता किसिमको शब्द प्रयोग गर्नुभयो राष्ट्रपतिमाथि, सेतो साडीको कुरा गर्नुभयो एउटा महिला भएर महिलामाथि होइन। अर्को भनेको तपाईँको रघुजी पन्त, रघुजी पन्त तपाईँको सेतो पुडुलाको कुरा गर्ने मान्छे समेत हिजो तपाईँको मिटिङमा ट्रिट हुनुभएको छ होइन, ब्याक हुनुभएको छ, युटर्न हुनुभएको छ। भनिसकेपछि त अब सबैले छोड्दै गइसकेपछि अब यी नेताहरूलाई तपाईँको कसरी तपाईँको चाहिँ एमालेमा जान सक्नु होला? यिनीहरू चाहिँ कुन मुख देखाएर? अब म हुन त अहिले मैले भनिहालेँ नैतिकता नभएका नेताहरू छन् नेपालमा, जान त जानु होला उहाँहरू, तर सामान्य दृष्टिकोणले तपाईँ हामी सामान्य हिसाबले हेर्दा पनि त्यो नैतिकता हिसाबले चाहिँ हामी चाहिँ जान सक्थेनौँ। कमसेकम त्यो पार्टीमा भइदिएको भए त्यसरी बोल्दाखेरि एउटा आफ्नो श्रद्धेय अध्यक्ष पार्टीको सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा त्यसरी बोल्दाखेरि हामी चाहिँ जान सक्ने स्थिति हुन्थेन। त्यसले गर्दा म त के भन्छु भने म त तपाईँ मिडिया मार्फत भन्छु, अब रामकुमारी झाँक्री, सुरेन्द्र पाण्डे होइन लगायतका नेताहरूको चाहिँ तपाईँको सदस्यता तपाईँ खारेज गर्नुपर्छ। अब केपी ओलीले हेर्नुहोस्, साधारण सदस्यबाट पनि उहाँहरूलाई खारेज गर्नुपर्छ।
सदस्यता।
रघुजी पन्त लगायतका नेताहरूको साधारण सदस्यता पनि खारेज गर्नुपर्छ र घनश्याम भूषाल र तपाईँको अब चाहिँ योगेश भट्टराईलाई चाहिँ जिल्ला तहमा पुर्याउनुपर्छ उहाँहरूलाई चाहिँ, किन भन्दा उहाँ राष्ट्रिय राजनीति गर्ने नेता हुनुहुँदो रहेछ उहाँहरू।
ए घनश्याम भूषाल।
घनश्याम भूषालले नै बोल्नुभएको छ नि त, केपी ओलीसँग बाँकी छ भने एक बाँकी छ साइबर गुरिल्ला, दुई बाँकी छ साइबर गुरिल्ला, तीन बाँकी छ साइबर गुरिल्ला भन्नुभएको थियो होइन, भिरकुटी मण्डपबाटै त्यो भाषण त तपाईँ रेकर्डेड छ नि त।
एकदमै।
अनि योगेश भट्टराईले पनि त्यही किसिमको अभिव्यक्ति दिनुभएको थियो। हेर्नुहोस्, जबकि उहाँलाई ताप्लेजुङै गएर केपी शर्मा ओलीले भोट मागेर तपाईँले जिताएर पठाउनुहोस्, म मन्त्री बनाएर पठाइदिन्छु भन्नुभएको थियो, मन्त्री बनाएर पठाइदिनु भएको पनि हो। तर त्यही व्यक्तिको विरुद्धमा होइन, जसलाई पाल्यो उसैले तपाईँको त्यही घरबेटीलाई टोक्छ भने त अब उहाँलाई पनि उहाँको विषयमा पनि तपाईँको सोच्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब धुम्मारायमा प्रवेश निषेध गर्नुपर्छ यी 5,000 नेताहरूलाई चाहिँ।
अब माधव नेपाललाई चाहिँ प्रवेश निषेध गरिएला कि नगरिएला? माधव नेपाल र ओलीले पनि एकअर्काको विरुद्धमा निकै नै आरोप प्रत्यारोपहरू गर्नुभएको छ। आम सञ्चार माध्यमहरूमा पनि अन्तर्वार्ता दिने क्रममा पनि तुच्छ किसिमका गाली गलौजहरू गर्नुभएको छ होइन। माधव नेपाल अब आफ्नै गाउँ फर्किआए भने जस्तै आफ्नै घर फर्किनु भएको छ एमालेमा, पूर्व एमालेमा होइन। उहाँलाई चाहिँ स्वागत गरिन्छ होला फुलले या होइन यहाँले भने जस्तै साधारण सदस्यबाट पनि निष्कासन गरिन्छ?
होइन, उहाँलाई चाहिँ अब घटुवा गर्नुपर्छ। एमालेमा उहाँको तपाईँको पदमा चाहिँ कुन हुन्थ्यो भने तेस्रो तहको तेस्रो दर्जामा हुनुहुन्थ्यो उहाँ पहिला। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताको पहिलो दर्जामा झलनाथ खनाल र दोस्रो वरिष्ठ नेतामा चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ तपाईँको थायी कमिटीतिर लानुपर्छ, किन भन्दा उहाँले गल्ती गर्नुभयो नि त, पार्टीको नेतृत्व विरुद्ध जुन किसिमले काम कारबाही गर्नुभयो उहाँले, त्यो चाहिँ पार्टीको विधान नीति नियम विपरीत छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ थायी कमिटीतिर घटुवा गर्नुपर्छ होइन। तर एउटा पूर्व प्रधानमन्त्री पनि भइसकेको कारणले गर्दाखेरि तर अरू नेताको हैसियतमा त मैले जे भने त्यो हैसियतले काम कारबाही गर्नुपर्छ। र ओलीले अब अर्को रणनीति अपनाउनुपर्छ। हेर्नुहोस्, यो फेरि प्रचण्ड र माधव कुमार नेपालबीच सहमति भएर नै, हेर्नुहोस् है, सहमति भएर नै एमालेमा मिले जस्तो गर्ने, पार्टी तपाईँ निर्माण गर्ने जस्तो गर्ने र फेरि फुटाएर चाहिँ तपाईँ नयाँ पार्टी निर्माण गर्ने, त्यो पार्टीको नाम चाहिँ एकीकृत नेकपा होइन, एकीकृत नेपाल कम्युनिस्ट पार्टी भनेर जाने भन्ने हिसाबले उहाँहरूको तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ। त्यो अन्डरस्ट्यान्डिङ अनुसार यो काम अगाडि बढेको छ। र हिजो नै माधव कुमार नेपालले मैले त्यत्रो वर्ष लगाएर बनाएको नेकपा एमाले भन्न थाल्नु भएको छ होइन। ओलीले तपाईँको साइनबोर्ड टाँसिसकेपछि जिल्ला जिल्लामा एमालेको साइनबोर्ड टाँसिसकेपछि उहाँले त्यो भन्नुभएको छ। त्यस कारणले गर्दा अब उहाँलाई चाहिँ अहिले तपाईँको बहिष्कारै गर्नुभन्दा पनि घटुवा गर्ने र ओलीले चाहिँ अब अर्को रणनीति के गर्नुपर्छ भने तपाईँ पार्टीको विधान संशोधन गरेर चाहिँ आफ्नो थायी कमिटीमा पनि पहुँच बढाउने, अरू थपेर सदस्यहरू थपेर, र तपाईँको सचिवालयमा पनि अब वरिष्ठ नेतामा नि अर्को एकजना सुभाष नेमाङलाई ल्याइदिने, दोस्रो दर्जामा तेस्रो दर्जामा झलनाथ खनालपछि सुभाष नेमाङलाई ल्याइदिने, र त्यस पछाडि चाहिँ आफ्नो चाहिँ नेकपा एमालेभित्र चाहिँ पक्कड जमाएर चाहिँ तपाईँको फुटेर जाँदा पनि चोइटिने स्थिति हुने के, नफुट्ने चोइटिने स्थिति हुनेसम्मको पुर्याउनुपर्छ र यसरी क्र्याप बनाउनुपर्छ कि तपाईँको माखे साङ्लोमा पार्नुपर्छ। अब हेर्नुहोस् है, माखे साङ्लोमा नपारिकन चाहिँ माधव कुमार नेपालहरूलाई चाहिँ तपाईँको रोकेर राख्न अथवा टिकाउन सकिँदैन भन्ने कुरा त पुष्टि भयो। त्यसले गर्दा अब ओलीले चाहिँ अर्को रणनीति चाहिँ माखे साङ्लोको रणनीति चाहिँ अप्नाउनु पर्ने देखिन्छ।
अब भीम रावलको पार्टी कुन हुने भयो त? उहाँ त हाउसमा प्रधानमन्त्री कुन पार्टीको भनेर सोध्नु भएको थियो।
होइन, भीमरावलको पार्टी त नेकपा एमाले नै होला, तर उहाँ चाहिँ जिल्ला पार्टीमा जानुपर्छ। अब माथि बसेर त काम गर्न सक्नु हुँदैन रहेछ उहाँले, होइन? उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ पार्टीको उपाध्यक्ष जस्तो नेताले त्यो किसिमको अभिव्यक्ति दिइसकेपछि उहाँलाई अब अछाम जिल्लाको जिल्ला कमिटी सदस्य दिँदा राम्रो हुन्छ, किनभने सुध्रिँदै आउनुहुन्छ नि त, मौका पाइन्छ नि त, जिल्ला अञ्चल हुँदै प्रदेश हुँदै केन्द्रमा आउनुहुन्छ पछि सुधारेको खण्डमा। त्यस कारणले गर्दाखेरि यी नेताहरूको सम्बन्धमा यसरी व्यवस्थापन गरेर जसले अहिले पार्टी निर्माणको क्रममा र तपाईँको सरकारलाई काम कारवाही गर्ने सवालमा सहज भूमिका निर्वाह गर्नुभएको थियो उहाँलाई अपग्रेड गर्ने हो र पार्टी र तपाईँको प्रधानमन्त्रीको खुट्टा तान्नेहरूलाई चाहिँ अहिले चाहिँ डिमोसन गर्ने हो, बेला हो। चाहिँ राम्ररी छर्लङ्ग भयो नि त। अहिले त भित्र अँध्यारो कोठामा गरिएको कुराहरू होइन कि, यो त भाषण गरेको कुरा हो, खुल्ला मञ्चमा बोलेको कुरा हो नि त उहाँहरूको। त्यसले गर्दा उहाँहरूलाई चाहिँ अहिले यसरी तपाईँको ब्यालेन्स बनाएर चाहिँ ओलीले लानुपर्ने हुन्छ। त्यसको निमित्त चाहिँ मैले अघि नै भने अब ओलीले आफ्नो चाहिँ तपाईँको पार्टी बलियो बनाउनको निमित्त चाहिँ अब जस्तै रामबहादुर थापाहरूलाई लाने सचिवालयमा, होइन? अब तपाईँको लेख अब एमाले भयो, उहाँहरूले स्वीकारिसक्नु भयो त।
रामबहादुर थापाहरू चाहिँ एमाले भयो होइन?
हामी अब एकपल्ट थुकिसकेपछि त्यहाँ फर्केर जान सक्दैनौँ भनिसकेपछि त उहाँहरू एमाले हुनुभयो। अब भइसकेपछि अब के गर्नुपर्छ भने रामबहादुर थापाहरूलाई सचिवालयमा लाने, लेखराज भट्ट र टोपबहादुर रायमाझीलाई सचिवालयमा जान लाने।
अब त्यो एमाले त पटक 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 होइन, केपी ओलीले नै पनि पटक पटक चाहिँ जनयुद्धको कुरालाई 17,000को कुरालाई उठाइरहनुहुन्छ। त्यो घोचपेच सहिरहन सक्लान् मणि थापा, टोपबहादुर रायमाझी, गृहमन्त्री रामबहादुर थापा बादल, प्रभु शाहहरूले त्यो 17,000को घोचपेच सहिरहन सक्लान्?
होइन, त्यो त उहाँले स्पष्ट के भन्नुभएको थियो एउटा कार्यक्रममा भने जनयुद्ध भनेको कुहिएको फर्सी रहेछ भनेर भन्नुभएको थियो। त्यो यथार्थमा हो पनि। हेर्नुहोस्, त्यो जनयुद्ध जम्मा एक थान परिवारको लागि गरिएको जनयुद्ध हो। हेर्नुहोस्, सिङ्गो नेपालको निमित्त होइन, प्रचण्डको एक थान परिवारको लागि गरिएको जनयुद्ध रहेछ भन्ने कुरा त रामबहादुर थापाहरूको अभिव्यक्ति, टोपबहादुर रायमाझीको अभिव्यक्ति र पछिल्लो पटक सार्वजनिक भइसकेपछि विप्लवको अभिव्यक्तिले नि त्यो तपाईँ पुष्टि गर्छ। उहाँले हिजोबाट भनिसक्नुभयो 20,000 सेनाको 19 अर्ब खै, क्यान्टोनमेन्ट भएका सेनाहरूको 19 अर्ब खै भनेर त हिजो बोल्नुभयो नवलपरासीमा गएर विप्लवले, होइन? आजभन्दा 3 वर्ष अगाडि प्रकाण्डले बोल्नुभएको छ दुबईको बैङ्कमा लगेर राखिएको 41 अर्ब खै भनिसकेपछि त यो के गरेको जनयुद्ध कसको लागि गरिएको रहेछ? त्यो जनयुद्ध पनि होइन रहेछ, धनयुद्ध रहेछ। त्यो धनयुद्ध पनि एक थान प्रचण्डको परिवारको लागि गरिएको रहेछ भन्ने कुरा त पुष्टि गरे। त्यसले गर्दा उहाँहरूसँगै हिजो बसेका नेताहरूले यी कुरालाई पुष्टि गरिसकेपछि अझै अर्को त बाबुराम भट्टराईले माओवादी आन्दोलनबाटै तपाईँको ब्याक हटेको स्थिति हेर्नुहोस् है, बाबुराम भट्टराई माओवादी आन्दोलनै धोका हो भनेर ब्याक हटेको स्थिति र मोहन वैद्य किरणले चाहिँ प्रचण्ड भनेको यथास्थितिवादी र प्रतिक्रियावादीको तपाईँको गोटी हो भनिसकेपछि अनि जनयुद्धको औचित्य छ त रहेछ भन्ने कुरा त उहाँहरूकै नेताबाट पुष्टि भयो, होइन? त्यस कारणले गर्दाखेरि के देखिन्छ भने केपी शर्मा ओलीले भनेको कुरा एकदम सही नै हो। हुन त यो कुराले तपाईँको जनयुद्धका घाइतेहरूलाई, होइन, शहीद परिवारहरूलाई चोट पुग्न सक्छ, तर उहाँले के बुझ्नुपर्छ भने अब पनि प्रचण्ड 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 भनेर बस्ने कि जनयुद्ध धोका रहेछ भनेर त्यसको सही विश्लेषण गर्ने यो समय चाहिँ आएको छ। त्यस कारणले गर्दा अब उहाँहरूले चाहिँ प्रचण्ड भनेर कुर्नुभन्दा पनि हाम्रो सुप्रिम कमान्डर भनेर कुर्नुभन्दा पनि राज्यले दिएको सेवा सुविधा लिने, बरु राज्यको निमित्त चाहिँ के सेवा सुविधा राज्यले दिने भयो भनेको थियो पहिला जनयुद्ध सकिसकेपछि शहीद अथवा घाइते परिवारको निमित्त त्यो तपाईँको सेवा सुविधाको निमित्त चाहिँ प्रोसेस अगाडि बढाउने र जनयुद्धलाई चाहिँ टुङ्गोमा पुर्याउने, होइन, त्यो काम चाहिँ उहाँहरूले गर्नुपर्छ। त्यसको निमित्त चाहिँ उहाँहरूले दबाब दिनुपर्छ। तर फेरि त्यही एक थान परिवारको निमित्त नै शहीद हुने, होइन, आत्मसमर्पण गर्ने चाहिँ कामबाट चाहिँ उहाँहरू पनि पछि हट्नुपर्छ। यो दिशामा उहाँहरू अगाडि बढ्नु हुँदैन भन्ने चाहिँ मेरो निर्णय हो, ठोस निर्णय हो।
ओके, गिर्जा बाबुले जङ्गलबाट ल्याएर सदनमा पुर्याउनु भयो, माधव नेपालले सदनबाट लगेर सडकमा राख्नुभयो, सडकमा हामी यहाँ छौँ भनेर देखाउनु भयो, फुत्त भागेर माधव नेपाल फेरि घर फर्किनु भयो, प्रचण्ड चाहिँ सडकमै रहिरहनु भयो।
अहिले प्रचण्ड सडकमा हुनुहुन्न, अहिले पेरिस डाँडामा हुनुहुन्छ।
खुमालटारमा हुनुहुन्छ, पेरिस डाँडामा हुनुहुन्छ।
जे होस् प्रचण्डलाई सडकमै पुर्याउनको लागि यो रणनीति अपनाइएको रहेछ भनेर हामीले बुझ्दा हुन्छ नि।
होइन, यसो भयो हेर्नुहोस्, यहाँ प्रचण्डलाई सडकमा पुर्याउन चाहिँ होइन। हेर्नुहोस्, यो यहाँ भित्री कुरो तपाईँको गाँठी कुरो भिन्नै छ होइन। उहाँहरूलाई के लागेको थियो भने लार्जेस्ट पार्टीको निर्माण गर्ने होइन, नेपाल कम्युनिस्ट पार्टीको रूपमा लार्जेस्ट पार्टी निर्माण गर्ने, गरिसकेपछि चाहिँ ओलीको पत्ता साफ गर्ने, ओलीको पतन गर्ने उद्देश्यले नै यो भएको हो नि त। किन भन्दा राष्ट्रियताको सवालमा बोलेको कारणले गर्दाखेरि होइन, सिमानाको कुरा उठाएको कारणले गर्दाखेरि, नक्साको कुरा तपाईँको छापेको कारणले गर्दाखेरि, नागरिकता विधेयकको सन्दर्भमा तपाईँको अहिले चाहिँ अहिलेसम्म संसदमा, सङ्घीय संसदमा अगाडि बढाउन नदिएको कारणले गर्दाखेरि चाहिँ र भारतसँग जुन किसिमले आत्मसमर्पणवादी चरित्र थियो नि त प्रचण्ड, माधव नेपाल र तपाईँको भट्टराई, डाक्टर बाबुराम भट्टराईहरूको, त्योबाट चाहिँ त्यो चाहिँ सञ्जालबाट, त्यो जन्जालबाट चाहिँ बाहिर निकाल्ने काम त ओलीले गर्नुभयो। हेर्नुहोस्, पहिलोपल्ट प्रधानमन्त्री हुँदा पनि ओलीले नै गर्नुभयो, दोस्रोपल्ट प्रधानमन्त्री हुँदा पनि ओलीले नै गर्नुभयो। अझै तपाईँ के छ भने भारतको नवभारत टाइम्सले त के लेखेको छ भने तपाईँको भारतको प्रधानमन्त्रीलाई होइन थ्रेट दिन सक्ने नेपालको पहिलो प्रधानमन्त्री तपाईँको केपी शर्मा ओली भनेर लेखेकै छ। हेर्नुहोस्, समाचारै छापे उसले। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भने आत्मसमर्पणवादीहरू अहिले एउटा किताबमा भएको थियो त्यतिखेर पनि, सडकमा हामी यहाँ छौँ भन्दा पनि, र तपाईँको राष्ट्रियताको सवालमा दह्रो ढङ्गले होइन खुट्टा टेक्न सक्ने चाहिँ नेताहरू चाहिँ एउटा किताबमा भएको थिए। हालाकि अङ्कगणितीय हिसाबले चाहिँ राष्ट्रवादीहरू चाहिँ कमै थिए त्यतिखेर, हामीले आकलन पनि गरेका थियौँ। तर राष्ट्रघातीहरू एउटा न एउटा बिन्दुमा आएर चाहिँ तपाईँको यसरी चकनाचुर हुने स्थिति चाहिँ हुँदो रहेछ है। राष्ट्रियताको विरुद्धमा बोल्ने, देशको विरुद्धमा बोल्ने, माटोको विरुद्धमा बोल्ने शक्तिहरू चाहिँ कहिले पनि एक ढिक्का हुन सक्दैनन्, त्यो नेपाली जनताले बुझ्छन् भन्ने कुरा चाहिँ सचेत नागरिकले त्यो कुरा बुझ्छन् भन्ने कुरा चाहिँ अहिले प्रमाणित भयो। र त्यसकै सिलसिलाको रूपमा प्रचण्डको हुन त जिब्रो चिप्लिएको हो, हेर्नुहोस्, भित्री मनको कुरो चाहिँ होला तर चिप्लिएको हो, कम्फर्टेबल भन्ने शब्दले चाहिँ प्रचण्डको राजनीति खाइदियो हेर्नुहोस्।
भारतले पनि आशीर्वाद दिएन।
अनि भारतले पनि दिएन। हेर्नुहोस्, प्रचण्डले प्रधानमन्त्रीको निमित्त माधव कुमार नेपाल अघि सारेको भए भारतले आशीर्वाद दिने सम्भावना थियो। हेर्नुहोस्, किन भन्दा हिजो पनि के गरेको थियो भने
त्यो त अविश्वासको प्रस्ताव जुन दिन लगियो नि त्यो बेला पनि माधव नेपालको चाहिँ नाम त्यसमा भइदिएको भए चाहिँ भारतले आशीर्वाद दिन सक्थ्यो भन्ने कुरा।
हो भारतले आशीर्वाद दिन सक्थ्यो, तथास्तु भन्न सक्थ्यो। किन भन्दा हिजो पनि दुई ठाउँबाट हारेको व्यक्तिलाई होइन तपाईँ ल्याएर तपाईँ प्रधानमन्त्री बनाइदिएको हो भारतले माधव कुमार नेपाललाई। त्यति मात्रै होइन, भारत माधव कुमार नेपालको त वंशावली नै भारतमा छ हेर्नुहोस् होइन।
त्यसो भए संसदीय दलमा प्रचण्डलाई चुन्ने बित्तिकै भारतले केही न केही सेटिङ गर्यो।
होइन, भारतले सेटिङ त गरिहाल्छ नि हेर्नुहोस्, किन ब्ल्याक लिस्टेड मान्छे छ ऊ होइन, उसले भनेअनुसार काम गर्दैन होइन, त्यसले गर्दा उसलाई त तपाईँको भारतले सेटिङ गरिहाल्छ। त्यसले गर्दा प्रचण्ड तपाईँ जुन किसिमले हौसिने भयो, पहिलो सर्वोच्चको निर्णयबाट जुन किसिमले प्रचण्ड हौसिने हो त्यो बेकार थियो हेर्नुहोस्।
संसदीय दलको नेता माधव नेपाललाई बनाएको भए चाहिँ केही हुन सक्थ्यो।
होइन, संसदीय दलको नेता बनाएर चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेको भए केही हुन सक्थ्यो। र पछिल्लो अभिव्यक्तिहरू चाहिँ प्रचण्डले तपाईँ त्यो बढी हौसिएर के नदिएको भए चाहिँ यो वातावरण नबन्ने सिर्जना स्थिति हुन्थ्यो हेर्नुहोस्। तर जब उनले पछिल्लो पटक बढी हौसिन थाले नि त उनी होइन, के किन पाइन्छ जस्तो पाइए त केही नै थिएन, त्यो एउटा लड्डु पाएको हो होइन। तर एउटा लड्डु पाए भन्दामा त्यसरी हौसिएर जुन उहाँले बोल्नुभयो त्यस पछाडि चाहिँ यो गतिविधिहरू अगाडि बढेको देखिन्छ।
4-5 अर्ब त सकियो नि त आन्दोलनको नाममा।
होइन, त्यो त राम्रो कुरा हो नि,
माधव नेपालले त सकाइदियो प्रचण्डको पैसा।
होइन, त्यो त राम्रो कुरा हो।
माधव नेपालसँग त थिएन पैसा।
कमसेकम हो, कमसेकम केन्द्रीकृत भएको पुँजीलाई जनताको हात हातमा 2500 दरले पनि पैसा पुग्यो नि, पुगेन? तराई पहाड हिमाल सबै ठाउँ पुग्यो नि पैसा त होइन, पैसाको त फ्लो भयो होइन।
पुग्यो।
अर्थशास्त्रमा इकोनोमिक्समा यसलाई त राम्रै मानिन्छ हेर्नुहोस्। एउटाको व्यक्तिको घरको कोठामा तालचा लाएर राखेको पैसा कमसेकम जनताको हात हातमा पुग्यो, यो त राम्रै मानिन्छ। तर पनि के भयो भने राजनीतिमा यो कुराहरू हुन्छ। फेरि हेर्नुहोस्, राजनीतिमा यो कुराहरू हुन्छ। राजनीतिमा तपाईँको थाहै शत्रु र थाहै मित्र भन्ने हुँदैन, मिलेर जान सक्ने स्थिति हुन्छ। तर उहाँहरूलाई चाहिँ पार्टीको विधान नीति अनुसार चाहिँ कारवाही गर्नुपर्छ र घटुवा गरेर मात्रै समायोजन हुँदा पनि घटुवा गरेर मात्रै समायोजन गर्नुपर्छ। होइन भने फेरि यो हिजो वामदेव गौतमले फुटाउनु भयो होइन, अहिले फेरि उहाँहरूले रिहर्सल गर्नुभयो, फेरि अर्को पात्र निस्किन्छ होइन, फेरि अर्को पात्र निस्किन्छ। त्यसले गर्दा यो फुटाउ र तपाईँको राज गरेको स्थिति भइरहने भयो होइन, फुट्ने जुट्ने फुट्ने जुट्ने होइन, त्यसमाथि राज गर्ने स्थिति भइरहने भयो। र यसले चाहिँ नेपाली जनतालाई कहिले पनि फाइदा गरेन हेर्नुहोस् होइन। यति बेलामा यति समयमा त यो 2-3 महिनाको समय जुन उहाँहरूले यसरी व्यतीत गर्नुभयो, यो समयमा त अहिले हेर्नु त केपी शर्मा ओलीले 15 दिनमा 35वटा तपाईँको आयोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। मेलम्चीको पानी झरी नै हाल्यो हेर्नुहोस्, सुन्दरजलसम्म आइ नै सक्यो होइन। कसले रोकेको रहेछ पानी भन्नु त? बिना महले रोक्नु भएको रहेछ, यसबाट थाहा भइहाल्यो। उहाँ मन्त्री भइन्जेल 2.5 वर्ष पानी नआउने, मणि थापा मन्त्री भएको तपाईँ एकै महिनाभित्र पानी झर्ने हेर्नुहोस्
मणि थापाले त उही टुटी खोले मात्रै।
होइन। जे भए पनि पोर्सक
जे होस् प्रधानमन्त्रीको कार्यकालमा काम भएको रहेछ भनौँ।
होइन, प्रधानमन्त्री कार्यकालमा काम भयो होइन, एउटा तपाईँको नेतृत्वदायी हिसाबले नेतृत्व कसले गरेको थियो खानेपानी मन्त्रालय भन्दा त मणि थापाको नाम त आउने भयो नि त
मणि थापाले त उही टुटी खोले जो श्रेय पाए।
होइन, श्रेय त पाउने भयो नि त, किनभने उनकै पालामा आयो नि त। नेतृत्व कसले गरेको छ खानेपानी मन्त्रालयको भन्दा मणि थापाले। सरकारको नेतृत्व कसले गरेको थियो भन्दा केपी शर्मा ओलीले, नाम त आउने भयो नि त। हिजो बिना मगरले तपाईँको पानी झारेको भयो नि त, बिना मगरको नाम त आउँथ्यो नि। बिना मगरले मेलम्चीको पानी चाहिँ 27 वर्ष पछाडि काठमाडौँमा झार्नुभयो भनेको त नाम आउँथ्यो, तर त्यो काम उहाँले गर्नु भएन। त्यसको बदलामा उहाँले के गर्नुभयो, ढ्वाङ फुटाउनु भयो, त्यो टनेल फुटाउनु भयो, दुईजनाको मृत्यु भयो इन्जिनियरहरूको, हेर्नुहोस् गाडी बगायो दुईवटा गाडी होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले देशलाई समृद्धितिर लान चाहनु भएकै रहेनछ भन्ने कुरा चाहिँ ती घटनाहरूले नै पुष्टि गर्छ। त्यस कारणले अब चाहिँ के हुन्छ भने अब समृद्धिको रेल अगाडि बढ्यो। हेर्नुहोस्, पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण रेल हाँक्यो, अब समृद्धि हुन्छ र मुलुक चाहिँ अब एउटा तपाईँको दिशातर्फ चाहिँ समृद्धि र विकासको दिशातिर अगाडि बढ्छ। र युवाहरूलाई पनि स्वरोजगारीको हिसाबले पनि अब विभिन्न आयोजनाहरू होइन, राष्ट्रिय गौरवकै आयोजना 24वटा आयोजनाहरूले काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अब युवाले रोजगारी नै पाउँछन् र विभिन्न किसिमका जुन किसिमको अस्थिरता देखिएको थियो अस्थिरताबाट पनि स्थिरतातिर अब मुलुक जाने भयो। अब चाहिँ 5 वर्ष मैले त तपाईँलाई भनेकै थिएँ, यो अब 2 वर्ष बाँकी छ, अर्को 5 वर्ष पनि केपी ओली नै हो भनेको थिएँ, तपाईँले दोहोऱ्याएर सोध्नु भएको थियो। अब दोहोऱ्याएर नसोध्नु होला, अब थाहा भयो नि, स्पष्ट भयो भएन, अब दोहोऱ्याएर नसोध्नुहोस्। अब बाँकी 2 वर्ष नि केपी ओली नै हो, अर्को 5 वर्ष पनि केपी ओली नै हो। अब त घटनाक्रमले पुष्टि गर्यो होइन।
केपी ओलीलाई हामी गलत्याएर निकाल्छौँ, हामी देखाइदिन्छौँ भनेको केपी ओलीले थाङ्नामा सुताइदियो भन्छन् नि हो।
होइन, केपी ओलीलाई भित्तामा पुर्याउँछु भनेको अब प्रचण्ड चाहिँ अहिले कुनामा पुग्नुभयो, कर्नरमा पुग्नुभयो क्या। अब स्थिति चाहिँ त्यो हो।
भनेपछि निकै दूरदर्शी रहेछन् केपी ओली भन्ने कुरा त यहाँबाट प्रष्ट भयो नि। चाणक्य नीतिमा चाहिँ उहाँले पिएचडी गर्नुभएकै रहेछ।
मैले पहिले पटक पटक भनेको छु तपाईँलाई, यतिखेर चाणक्य बाँचिरहेको भए चाणक्यले चाणक्य नीति होइन ओली नीति भनेर नाम फेरु भन्नुहुन्थ्यो। यतिखेर हेर्नुहोस्, ओलीको कुटनीति भनेर मेरो नाम फेरु, ओलीको कुटनीति भनौँ भनेर भन्नुहुन्थ्यो।
जुन स्कुलमा प्रचण्ड नेपाल राजनीति सिक्दै थिए त्यो स्कुलको हेडमास्टर चाहिँ केपी ओली रहेछन् भनेर हिजो सामाजिक सञ्जालमा निकै ट्रोल बनाएको थियो, त्यो सत्य भएन?
त्यो सत्य हो। उहाँले अझै पनि लाठी लाउँदै हुनुहुन्छ, लाठी लाउँदै हुनुहुन्छ होइन, गल्तीतिर नजाऊ केटा हो होइन। अझै पनि तपाईँको समृद्धिको बाटो अगाडि बढिरहेको छ होइन। मुलुकलाई समृद्धि चाहिन्छ। कति युवालाई चाहिँ विदेश धपाउने हामीले होइन, 60-70 लाख त अहिले विदेशमै छन्, बाहिरै छन्। दिनको 7वटा दरले लास आउँछ हेर्नुहोस् होइन। अस्ति एक दिन मात्रै तपाईँको 17वटा लास आयो हेर्नुहोस्। त्यसले गर्दा त्यो विषयमा कसले कसले आवाज उठायो, भ्रष्टाचार यसरी बढेको छ कसले आवाज उठायो होइन, हत्या हिंसाको कुराहरू दैनिक रूपमा हेर्नुहोस् त कस्तो क्रूर हत्याहरू भएको छ, कसले आवाज उठायो, जनजीविका विषयमा कसले आवाज उठायो होइन, जनताले खान नपाएर सडकमा भोक्का भोक्का मर्दाखेरि कसले आवाज उठायो। तर उहाँहरू के हो, पदको निमित्त लुछाचुँडी गर्नुभयो होइन, भन्नुहुन्थ्यो पद्धतिको निमित्त, तर लड्नु भएको रहेछ पदको निमित्त। जम्मा 2 थान कुर्सीको निमित्त यत्रो रणाको यत्रो महिना तपाईँको मुलुकलाई तपाईँको अन्धकारमा धकेल्ने
माधव नेपालले प्रचण्डलाई उचाले उचाले म भइदिए भए त्यो कुर्सी त्यही फुटाइदिन्थेँ, ओलीकै अगाडि लगेर फुटाइदिन्थेँ भनेर माधव नेपालले भन्नुभयो भने त सार्वजनिक माध्यममै पनि उहाँले भन्नुभयो प्रचण्डले होइन, उचाल्नुभयो, लगेर आन्दोलन पनि गराउनु भयो होइन, त्यो प्रचण्डसँग भएको अलिअलि पैसा पनि 4-5 अरब कति सिद्ध्याइदिनु भयो, अहिले त लुरुक्क परेर फर्किनु भयो है।
अभिव्यक्ति दिनुभएको छ प्रचण्डले हेर्नुहोस्। हजुर, अब यस्तो हो नि त, राजनीतिमा यो कुरा हुन्छ, फेरि दाउपेच हुन्छ हेर्नुहोस्। किन भन्दा हिजो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको छ, तपाईँको रेकर्डेड कुरा छ कि यो, म जनताले चुनिँदा त मलाई यस्तो गाह्रो भयो टिक्नलाई, उहाँलाई त विदेशी प्रभुले रिमोट कन्ट्रोलबाट तपाईँको उहाँलाई प्रधानमन्त्री बनाएको भनेर त उहाँले भन्नुभएको थियो नि त्यतिखेर पनि। त्यो कुरा त तपाईँ माधव कुमार नेपालको पनि दिमागमा कहीँ कहीँ त होला नि त, त्यसको बदला लिएको पनि हुनसक्छ हेर्नुहोस्। त्यसले गर्दा तर त्यति मात्र होइन, सबै कुराले काम गरेको छ होइन। यहाँ त तपाईँ पश्चिमादेखि लिएर उत्तरदेखि लिएर दक्षिणको छिमेकीदेखि लिएर सबैको उसले चाहिँ यहाँ काम गरेको छ। तर यति हुँदाहुँदै पनि
जनयुद्ध गर्नमा माहिर प्रचण्ड राजनीति गर्नमा चाहिँ आला काँचा रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो।
होइन, षड्यन्त्र पनि गर्ने उहाँ गर्न खोज्ने, तर उहाँले गर्न खोजेको षड्यन्त्र चाहिँ तपाईँ सामान्य जनताले पनि बुझिहाल्ने के। षड्यन्त्र गर्नै नजान्ने हो, राजनीति पनि गर्न नजान्ने, षड्यन्त्र पनि गर्न नजान्ने त आला काँचै हो उहाँ चाहिँ हेर्नुहोस्। वास्तवमा भन्नुपर्दाखेरि ओलीले कस्तो तपाईँको अहिले हेर्नुहोस् त, कस्तो गम खेलेर बसिरहनु भएको थियो उहाँले। प्रधानमन्त्री जाँदैछ उहाँलाई थाहा थियो, तर पनि उहाँ तपाईँको उद्घाटनमा व्यस्त हुनुहुन्थ्यो, शिलान्यासमा व्यस्त हुनुहुन्थ्यो।
विप्लवलाई ल्याउन व्यस्त हुनुहुन्थ्यो।
विप्लव सिकेर उनीहरू मूलधारमा ल्याउनु भयो, राष्ट्रिय राजनीतिमा ल्याउनु भयो। हेर्नुहोस्, अब नेपालमा तपाईँ आतङ्ककारी अथवा हिंसात्मक गतिविधि गर्ने त कुनै पनि शक्ति छैन हेर्नुहोस्। अब देशमा शान्ति नै भयो हेर्नुहोस्, स्थापित भयो, समृद्धिको बाटोमा नै देश मुलुक अगाडि बढ्यो। अनि हामीले अनि यो सरकारलाई 5 वर्ष नटिकाएर अब कसलाई टिकाउने त 5 वर्ष? अब अर्को कुरा, त्यस पछाडिको घटनाक्रम हेर्नुभयो भने अब त माओवादी झन् यति तल पऱ्यो हेर्नुहोस्। अब एकीकृत भइसकेपछि हेर्नुहोस् है, तपाईँको नेकपा, तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपा
सत्ता पनि गयो, पैसा पनि सक्यो, अब माओवादी भन्दा पनि विशेष गरी प्रचण्डको राजनीति पनि सक्यो,
राजनीति पनि समाप्त भयो हेर्नुहोस्। त्यति मात्र होइन, उहाँको मात्र होइन, उहाँका तलतिरका नेताहरूको पनि, उहाँको फलोअप गर्ने होइन नेताहरू पनि, उहाँहरूको पनि राजनीति सक्यो हेर्नुहोस्। अब त्यही भएर बादल र लेखराज भट्टहरू, टोपबहादुर रायमाझीहरू यता अर्को किताबमा लाग्नु कारण पनि त्यो हो, किन उहाँ जहिले पनि स्वार्थको राजनीति गर्नुहुन्थ्यो, व्यक्तिवादी उहाँ हाबी थियो हेर्नुहोस् उहाँमा। किन भन्दा उहाँ त जहिले पनि टिके तपाईँको अध्यक्ष हो नि त, 33 वर्षसम्म आफैले आफैलाई घोषणा गरेर अध्यक्ष हुने मान्छे हो प्रचण्ड भनेको। नेपाल कम्युनिस्ट पार्टीमा एमालेमा त्यो थिएन हेर्नुहोस् होइन। ओली त पहिलोपटक नै हुनुभएको पार्टीको अध्यक्ष होइन, 11औँ महाधिवेशनबाट। त्यस कारणले गर्दा अब सत्ता समीकरणको हिसाबले पनि हेर्नुहोस् है, अब
अब के होला? अब आम जनताको चासो के छ भने कतै जसपा, माओवादी र नेपाली काङ्ग्रेस मिलेर ओलीलाई हटाउने हो कि भन्ने कुरामा आम जनताको चासो छ, किनभने उहाँहरू त लागि पर्नुहुनेछ। हाउसको पहिलो दिनको बैठक पनि सुचारू हुन सकेन राम्रोसँग।
हजुर
अब दोस्रो बैठक भोलि छ होइन, भोलि न कतैबाट अप्रत्याशित रूपमा अविश्वासको प्रस्ताव आउने हो कि भन्ने पनि आम जनताको चासो छ। यो बारे बताइदिनुहोस्।
अब यसमा चाहिँ के छ भने अब दुईजनाको तपाईँको काम सुरु भयो हेर्नुहोस्, दुईजनाको दौडधुप सुरु भयो। अब हेर्नुहोस्, अमरेश कुमार सिंह र कृष्णप्रसाद सिटौलाको तपाईँको दौडधुप सुरु हुन्छ। अब उहाँहरूले पहिले पनि केपी शर्मा ओलीलाई पार्टीको अध्यक्ष र संसदीय दलको नेता अनि प्रधानमन्त्री बनाउँदा पनि तपाईँको प्रचण्डले समर्थन गर्दा पनि उहाँले के भन्नुभएको रहेछ भने पटक पटक 50औँ पटक भेटेर कृष्णप्रसाद सिटौला र तपाईँको अमरेश कुमार सिंहले चाहिँ हामीले भारतको निमित्त कम्फर्टेबल सरकार बनाउने, कम्फर्टेबलै भन्ने शब्द त प्रयोग गर्नुभएको थिएन, तर हामीले ओलीलाई बायस गरेर सरकार बनाउनुपर्छ, त्यसो नेतृत्व तपाईँले नै गर्नुहोस्, नेपाली काङ्ग्रेस जसपा र होइन माओवादी बनेर माओवादी केन्द्र मिलेर सरकार बनाऊ भनेर त उहाँले 50औँ पटक मिटिङ बस्नुभएको रहेछ। तर त्यो चाहिँ त्यतिखेर पुरा हुन सकेन। अब फेरि त्यो स्थिति सिर्जना भयो, किन भन्दा पार्टी त अलग भयो। अब माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा मिलेर सरकार बनाउनुको निमित्त उहाँहरूले अब रिहर्सल चाहिँ गर्नुहुन्छ, तर त्यो रिहर्सल पनि अब अङ्कगणित हिसाबले फेल खाने स्थिति आयो हेर्नुहोस्। अब नेकपा भइसकेपछि जति पनि तपाईँको प्रदेश प्रमुखहरू भए होइन, मुख्यमन्त्रीहरू भए होइन, त्यस पछाडि उपचुनावहरू भएका छन् स्थानीय तहमा, प्रदेशमा उपचुनावहरू भएका छन्, सङ्घमै पनि उपचुनाव भएको छ होइन, पोखरामा उपचुनाव भएको छ, विद्या भट्टराई तपाईँ जितेर आउनुभएको थियो, उहाँको विषयमा पनि तपाईँको प्रश्न चिन्ह उठ्छ होइन। त्यस पछाडि अब तपाईँ राष्ट्रिय सभामा लाने सवालमा पनि दुई पार्टीले चाहिँ उहाँहरूको मिलोमतमा होइन नेकपा भइसकेपछि आफ्नो गुटको नेताहरू राख्नुभएको थियो, त्यसमा पनि अब प्रश्न चिन्ह उठ्छ। त्यति मात्र होइन, तपाईँ मुख्यमन्त्रीको सवालमा पनि अब प्रश्न चिन्ह उठ्छ हेर्नुहोस्, र प्रदेश प्रमुखको सवालमा पनि अब प्रश्न चिन्ह उठ्छ, किनभने उहाँले त बाँडेर लिनुभएको थियो हेर्नुहोस्। अब के देखियो भने प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 अथवा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र बागमती प्रदेशमा त निर्विरोध छ हेर्नुहोस् होइन। तपाईँ 1 नम्बर प्रदेशमा एमालेको शेरधन राई, 2 नम्बर प्रदेशमा तपाईँको जसपाको दुईवटा एकता भइसकेपछि राजपा र सङ्घीय समाजवादी एकता भइसकेपछिको जसपाको तपाईँको सम्भावना प्रबलै भइहाल्यो होइन। त्यसपछि 3 नम्बरमा पनि तपाईँको चाहिँ तपाईँको स्पष्ट बहुमत चाहिँ तपाईँको नेकपा एमाले। अब यहाँ जोड घटाउँछ हेर्नुहोस्, त्यसमा पनि नेकपा एमालेलाई केही केही मात्र सिट पुगेको छैन हेर्नुहोस्, 4 सिट, 2 सिट, 1 सिट यसरी पुगेको छैन। तर माओवादी केन्द्र र तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ फेरि 12-13 सिट, 14-15 सिट, 25 सिटसम्म पुगेको छैन हेर्नुहोस्। त्यसै गर्दा अब कस्तो हुन्छ भने अब चाहिँ जसपालाई तपाईँको लिने बित्तिकै होइन, र जसपालाई लिने बित्तिकै नेकपा एमाले जसपालाई लिने बित्तिकै अब चाहिँ 7वटै प्रदेशमा चाहिँ नेकपा एमाले र जसपाको तपाईँको चाहिँ प्रदेश प्रमुख हुने भयो अथवा मुख्यमन्त्री पनि हुनुभयो हेर्नुहोस्। यसमा के हुन्छ भने अब तपाईँको गण्डकी प्रदेशमा चाहिँ तपाईँको 31 जना सांसद आवश्यक, त्यसमध्ये एमालेको 28 जना छ, नपुगेको जम्मा 3 जना हेर्नुहोस्। अब यसमा राष्ट्रिय जनमोर्चा ल्याउने बित्तिकै राष्ट्रिय जनमोर्चा 3 सिट छ, ल्याउने बित्तिकै ओलीकै सरकार हुने भयो। अब यसको निमित्त राष्ट्रिय जनमोर्चाले एउटा लड्डु दिए पुग्यो, उपसभामुखको लड्डु हेर्नुहोस् होइन, यो पनि बाँकी छँदैछ होइन, खाली नै छ, रिक्त स्थानै छ। अर्को भनेको लुम्बिनी प्रदेशमा तपाईँको चाहिने 44वटा, एमालेको 41 रहेछ हेर्नुहोस्, र तपाईँको जसपाको 6वटा छ हेर्नुहोस् यसमा। अब जसपालाई ल्याउने बित्तिकै यो पनि तपाईँको एमालेको पोल्टामा गइहाल्यो हेर्नुहोस्। र यसको निमित्त जसपालाई एउटा तपाईँको प्रदेश 6 अथवा प्रदेश 7 को एउटा मुख्यमन्त्री दिने बित्तिकै उसलाई पनि 2 नम्बर र प्रदेश 6 अथवा 7 को हुने भयो, दुईवटा प्रदेशको मुख्यमन्त्री भयो होइन, उसलाई राम्रो भइहाल्यो, एउटा प्रदेश बढ्यो, उसलाई पनि ऊ पनि पहाड चढ्न पायो नि त, तराईमा सीमित थियो, पहाड चढ्न पायो, दोहोरो फाइदा छ उसलाई त। त्यस कारण अर्को भनेको तपाईँको चाहिँ तपाईँको कर्णालीमा के छ भने चाहिने 21, एमालेको 20 छ हेर्नुहोस्, अनि राप्रपाको 1 छ, राप्रपालाई मात्र ल्याइदिने बित्तिकै तपाईँको पुगि नै हाल्यो। राप्रपालाई तपाईँको चाहिँ झापामा त उसलाई त लिङ्गदेनलाई त जिताएकै ओलीले हेर्नुहोस् होइन, कृष्ण सिटौलालाई हराएर ओलीले जितायो, त्यो गुण पनि तपाईँको तिर्छ होला राप्रपाले।
जिताके
फेरि उसलाई पनि सरकारमा ल्याइदिएर एउटा मन्त्री दिए त भइहाल्यो, उसलाई पनि फेरि चुनावमा पैसा चाहियो होला, किन भन्दा मन्त्रीमा हुने भनेको त पैसाको निमित्त रहेछ भन्ने कुरा त पुष्टि पनि भएको छ नेपाल राजनीतिमा। अर्को भनेको 7 नम्बर प्रदेशमा तपाईँको सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिने 27 जना, एमालेको 25 छ हेर्नुहोस्, अनि तपाईँको जसपाको 2 छ हेर्नुहोस्। अनि जसपालाई एउटा तपाईँको मुख्यमन्त्री दिने बित्तिकै उसले फेरि यो भोट हालिदिइहाल्छ। हुँदाखेरि त अब प्रदेशको मुख्यमन्त्रीबाट पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निल हुन्छ। उसको अहिले भइरहेको माओवादी केन्द्रको अहिले भइरहेको दुईवटा पनि छेर जाने भयो हेर्नुहोस्। अब यति भइसकेपछि प्रदेश प्रमुख नै चेन्ज हुन्छ हेर्नुहोस्। अमित शेरचन 4 नम्बर 5 नम्बर हुनुहुन्छ, उहाँको पनि जागिर जाने भयो। 2 नम्बरबाट तिलक परिवारको त गइ नै सक्यो होइन। अरू एक दुई ठाउँमा तपाईँको राप्रपालाई दिने बित्तिकै एउटा मुख्य प्रदेश प्रमुख चाहिँ राप्रपालाई दिने बित्तिकै उसलाई पनि भयो। अब सरकारमा ल्याउन पनि 121 एमालेको छँदैछ हेर्नुहोस् होइन। 270 मध्ये 5 जना तपाईँको एकजना बित्नुभयो, 4 जना निलम्बनमा हुनुहुन्छ होइन, तपाईँको फौजदारी मुद्दामा हुनुहुन्छ उहाँहरू। उहाँमध्ये 270 हो। 270 मध्ये बहुमतको निम्ति 135 भन्दा बढी हुने भयो, 136 भए पुगिहाल्यो होइन। 136को निमित्त राजपाको त जसपाको तपाईँको 34, यतातिर 121 हुने बित्तिकै तपाईँको पुगि नै हाल्यो होइन, 155 भइहाल्यो, पुगि नै हाल्यो। भइसकेपछि अब के चाहिँ हुन्छ भने राजपालाई सरकारमा ल्याउनुको निमित्त उतातिरको तपाईँको कम्फर्टेबल गभर्मेन्टभन्दा राजपा चाहिँ राष्ट्रियताको गभर्मेन्टको निमित्त आउन चाहिँ सहज हुन्छ उसलाई। ऊ प्रदेशको मुख्यमन्त्री पाएपछि पहाडमा चढ्न पनि पायो, एउटा फाइदा। दोस्रो फाइदा भनेको अब एमाले के गर्छ भने केपी शर्मा ओलीको सरकारले के गर्छ भने उप प्रधानमन्त्री सहित एउटा राम्रो मन्त्रालय दिएर राजा जसपालाई ल्याइदिन्छ हेर्नुहोस्। ल्याउने बित्तिकै बलियो सरकार पनि निर्माण हुन्छ अनि हिमाल पहाड तराईमा नि सबै तपाईँको एकछत्र राज चाहिँ ओलीले गर्नुहुन्छ। अनि अब के गर्ने भन्दा ओली र तपाईँको प्रचण्ड र शेरबहादुर देउवाहरू भनेको चाहिँ अब हिजोको अवस्था जस्तै त्यो कोठे बैठक अँध्यारो कोठामा बसेर बैठक बस्ने हो र समाचार सुन्ने हो क्या, समृद्धि यसरी भएछ भनेर समाचार सुनेर बस्ने हो।
जसपासँग वार्ता गर्ने भनेर माओवादीले पनि कुरा निकालिरहेको छ। उनीहरूले पनि आधिकारिक रूपमा आज मात्रै विज्ञप्ति, मतलब आज मात्रै अभिव्यक्ति दिएका छन्। जसपाले फेरि केपी ओलीसँग वार्ता गर्ने भनेर वार्ता टोली बनाइसक्यो।
वार्ता टोली नै बनाइसक्यो हो।
तर जसपाले ओलीको कदमलाई असंवैधानिक भनेर त्यत्रो आन्दोलन गरे पश्चात त्यो नैतिक हिसाबले ओलीको सरकारमा समर्थन गरेर पनि जसपालाई दिन्छ? तर यहाँ त नैतिकता त हुँदैन भन्नुभयो होइन।
कत्रो आन्दोलन, त्यत्रो आन्दोलन त गरेको छैन हेर्नुहोस्।
गरे त विराटनगरमा गरे, धरानमा गरे होइन।
आन्दोलन गरे त्यो त गर्नु एउटा धर्म निभाएको मात्रै हो। राजनीतिक दलको अस्तित्वमा भइसकेपछि एउटा धर्म निभाउनुपर्छ भनेर धर्म निभाएको मात्रै हो, त्यत्रो आन्दोलन गर्नुभएको छैन होइन। तैपनि के भयो भने त्यो कुरा त सच्यो नि त। उहाँहरूले जुन प्रतिक्रमण भन्नुभएको थियो सर्वोच्चको आदेशले त्यसलाई उल्टाइदियो। ओलीले के भन्नुभयो, आदेशलाई म सहर्ष स्वीकार गर्छु भन्नुभयो होइन, स्वीकार्नु गर्नुभयो नि त उहाँले, गल्ती स्वीकार्नुभयो।
एकदम।
अनि दोस्रो पटक तपाईँको जुन किसिमको तपाईँको सर्वोच्चको आदेश आयो, अब माओवादी केन्द्रहरूले यिनीहरूले प्रतिक्रमण भने होइन, ओलीले फेरि स्वीकार गर्छु भन्नुभयो। जसै पनि यो विषयमा त बोलेको छैन हेर्नुहोस्, सर्वोच्चको आदेशको सम्बन्धमा ऊ पनि बोलेको छैन। अर्को कुरो भनेको उसको पनि सभासदको जागिर तपाईँको जोग्यो हेर्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापित भयो, अब मन्त्री पनि हुन पाउने भए। अब बरु दौरा सुरुवाल सिलाएर बस्छ, कुर्ता सुरुवाल लाउनुहुन्छ उहाँहरू त होइन, पैजामा लाउनुहुन्छ उहाँहरू त बरु त्यो सिलाएर बस्नु भएको छ अहिले हेर्नुहोस्। किन भन्दा अब हेर्नुहोस् हो सिलाइ, अब हेर्नुहोस् अब राजेन्द्र महतोको उप प्रधानमन्त्री हुने चान्सेस छ हेर्नुहोस्, अब तपाईँ उपेन्द्र यादवको उप प्रधानमन्त्री हुने चान्सेस छ हेर्नुहोस्, अब महन्त ठाकुर सरकारमा जानुभयो भने उहाँ उप प्रधानमन्त्री हुने चान्सेस छ।
ए सिलाइसक्नुभयो।
र अब के हुन्छ भने
उपेन्द्र यादवलाई त्यही भएर गौर हत्याकाण्ड लगभग लगभग 15 वर्ष पछाडि गौर हत्याकाण्डका मान्छेलाई ल्याएर रिपोर्टर्स क्लबमा चाहिँ पत्रकार सम्मेलन गरेर बालुवाटारमा भेट्न लगाएर फोटो सार्वजनिक गरेर उपेन्द्र यादवलाई चाहिँ आऊ कि उप प्रधानमन्त्री खाऊ नभए जेलको चिसो हावा खाऊ भनेर भनेको हो।
एक्ज्याक्टली हो, अब हेर्नुहोस् हो हो एक्ज्याक्टली अब ओलीको कुटनीति भने यही हो क्या, चाणक्य भन्दा एक स्टेप माथि भन्नुको कारणै हो ओली कुटनीति। हेर्नुहोस् कस्तो माहौल सिर्जना भएको छ। अब हेर्नुहोस्, अब हेर्नु कोभिडको बेला थियो तर प्रधानमन्त्रीले त्यो बैठकमा प्रधानमन्त्रीले मास्क पनि लाउनु भएको छैन, तर बालुवाटारको कोठाभरि हुनुहुन्छ मान्छे हेर्नुहोस्, कोठाभरि टाँसिएरै हुनुहुन्छ त्यो दिन। तर त्यसरी ल्याइएको छ र उहाँलाई तपाईँको उपेन्द्र यादवलाई चाहिँ थ्रेटन दिने हिसाबले सरकारमा आइजे होइन भने ल हेर आइसक्यो कुरा होइन, मुद्दा उल्टिने भयो भनिसकेपछि त फाइल रेडी छ, हिजो पनि फाइल रेडी भनेर चर्चा हो होइन।
फाइल रेडी छ।
त्यही कारण राजनीतिमा यो कुरा हुन्छ हेर्नुहोस्।
गौर
त्यस कारणले गर्दा नि अब उहाँहरूलाई के छ भने चिसो सिँढीमा, जेलको चिसो सिँढीमा जानुभन्दा, प्रतिपक्षमा बस्नुभन्दा, सडकमा कराइरहनुभन्दा अब झन्डा हल्लाको गाडीमा चढेर सैर गरेर एसी हुन्छ गाडीमा, एसी गाडीमा सैर गर्ने, चुनावको लागि पैसा पनि सङ्कलन गर्ने, नेताले गर्ने यही त हो नि, देखेकै छ त होइन।
सङ्कलन गर्ने। र अर्को कुरा मैले अर्को फाइदा चाहिँ के भनेको त पटक पटक भनिरहेको छु, तराईमा मात्रै सीमित हुनुहुन्थ्यो, अब पहाडमा पनि जानुहुन्छ उहाँहरू। एउटा मुख्यमन्त्री त पहाडको पाउनुहुन्छ उहाँले, भनिसकेपछि उहाँहरूको पनि राजनीति एक्सपान्ड भयो नि त होइन, फैलियो। राष्ट्रिय राजनीतिमा हुनुभयो, उहाँहरू क्षेत्रीय राजनीतिमा हुनुहुन्थ्यो, अब उहाँहरू राष्ट्रिय राजनीतिमा आउनुहुन्छ। त्यसो हुँदाखेरि पार्टी पनि माओवादी केन्द्रभन्दा उहाँहरूको ठुलो हुन्छ अब होइन, तेस्रो पार्टीको रूपमा आउनुहुन्छ। पहिलो पार्टी त नेकपा एमाले नै हुने भइहाल्यो केपी शर्मा ओलीको नेतृत्वमा, दोस्रो पार्टी नेपाली काङ्ग्रेस, तेस्रो पार्टी जसपा हुन्छ। अब माओवादी केन्द्र त शिला खोज्ने हो अब होइन।
अब त्यो शेरबहादुर देउवाले लगाएको चोरौलाको औँठी सुमसुमाइरहनु भएको थियो, केही काम नलाग्ने भयो।
उहाँले त अस्ति नै भन्नुभयो नि, मैले तपाईँलाई अस्ति पनि भनेको नि, असारसम्म तपाईँलाई अनिष्ट छ भनिसकेपछि 1 2 3 4 महिना मैले के गर्ने भनेर उहाँ चाहिँ भन्नुभयो अरे त्यतिखेर पनि। भनिसकेपछि अब उहाँको त सम्भावना छैन नि, देखिएन नि। किन भन्दा अब तपाईँ कानुनले पनि नियमले पनि हेर्नुहोस् है,
अस्तिसम्म यो सर्वोच्च अदालतको निर्णय आउनुभन्दा अगाडिसम्म त पक्का भनेर उहाँ मक्ख परेर
रामचन्द्रजीलाई रामचन्द्रजी तपाईँ चाहिँ सानो चित्त नगर्नुहोस् न भन्नु पनि भएको छ उहाँले, भन्नुभएको थियो।
पनि भन्नुभयो।
तर अब सर्वोच्चको निर्णय आइसकेपछि उहाँहरू पनि चाउरी पर्नु भएको छ होइन। र अर्को कुरा भनेको प्रधानमन्त्री बन्दा पनि 76 को 1 अनुसार प्रधानमन्त्री बनेको केपी शर्मा ओली पहिलोपटक पनि होइन। अब अहिले 76(2 अनुसार उहाँ पुग्नुभएको छ। अब उहाँलाई तपाईँको माओवादीले तपाईँको विश्वासको मत दिएन अथवा सरकारबाट उहाँहरू बाहिरिनु भयो भने अथवा सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो भने पनि एक महिनाको समय हुन्छ होइन। त्यो एक महिनाको समय ऊ तपाईँको जसपा तपाईँको वार्ता टोली नै गठन गरेर हिँडिसक्यो होइन, तपाईँको दौडमा हिँडिसक्यो, सरकारमा जाने दौडमा भनिसकेपछि। र अर्को भनेको अब त्यस पछाडि पनि फेरि ठुलो दलको हैसियतले केपी शर्मा ओलीलाई नै आह्वान गर्ने हो सरकार बनाउनुको निमित्त। अनि सरकार कसको बन्छ भन्दा अब नेकपा एमाले र जसपाको सरकार बन्छ, त्यो त स्पष्टै छ नि। केपी शर्मा ओलीले विश्वासको मत लिन नसक्नु भएको अवस्थामा नेपाली काङ्ग्रेसले पाउने हो होइन, 61 62 कति सिट छ उसको। अब त्यो त सम्भावनै रहेन, किन भन्दा जसपाले कार्यदलै बनाइसक्यो नेकपा एमालेसँग वार्ता गर्ने भनेर भनिसकेपछि त त्यो त सम्भावनै रहेन। अब यस राजनीति चाहिँ यो दिशातिर गयो।
राजनीति भने जस कुर्सीको लागि रहेछ क्या, नैतिकताको लागि हुँदो रहेछ है।
त्यस कारणले गर्दा हो मैले त्यही भएर भने जसमा नैतिकता छैन त्यसलाई नेता भनिन्छ भन्नुको कारण त्यही हो। त्यही कारण आज नारायण श्रेष्ठको पनि अभिव्यक्ति के आएको छ भने हामी मुख्यतः नेपाली काङ्ग्रेस र जसपासँग वार्ता गर्ने हो, तर नेकपा एमालेसँग पनि वार्ता गर्छौँ भनिसकेपछि फेरि सरकारमा जाने लालच चाहिँ उहाँको पनि हुनसक्छ, उहाँहरूको पनि हुनसक्छ। किन भन्दा भित्तामा पुग्नु, कर्नरमा पुग्नुभन्दा त कमसेकम सरकारमा गइसकेपछि तपाईँको पार्टी एउटा हुन नसके पनि छुट्टा छुट्टै पार्टीको हिसाबले पनि सरकारमा गइसकेपछि चाहिँ सरकारमा आफ्नो चाहिँ तपाईँको रक्षात्मक अवस्थामा हुन सकिन्छ नि त होइन। आफ्नो पार्टी सरकारमा भूमिका हुन्छ आफ्नो होइन, जनतामा तपाईँको विकास निर्माणमा आफू जोडिन सकिन्छ। त्यो भन्ने हिसाबले उहाँहरू फेरि नआउला भन्ने सकिँदैन। तर केपी शर्मा ओलीले अब माओवादीलाई ल्याएर सरकार चाहिँ बनाउनुहुन्न, यो चाहिँ एक बनाउनुहुन्न, दुई बनाउनुहुन्न, तिन बनाउनुहुन्न। किन भन्दा धोका पटक पटक प्रधानमन्त्री भएको डे फर्स्टदेखि माओवादी केन्द्रबाट चाहिँ तपाईँको त्यतातिरका नेताहरूबाट चाहिँ प्रधानमन्त्री धोका भएको छ। हेर्नुहोस्, धोकाको श्रृङ्खला चाँगै चाङ। उहाँले त भन्नुभयो नि 280वटाभन्दा बढी मिटिङहरू बसे मलाई हटाउनुको निमित्त, हेर्नुहोस् खुमालटारमा, त्यस्तै मिटिङ तपाईँको झम्सिखेलमा बसे, त्यस्तै मिटिङ अरू अरू कलेजहरूमा बसे, त्यस्तै मिटिङ काभ्रेको डाँडाहरूमा बसे, रिसोर्टहरूमा बसे होइन। तर पनि हटाउन त सकिएन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ केपी शर्मा ओली चानचुने व्यक्ति होइन भन्ने कुरा चाहिँ राजनेता हो भन्ने कुरा चाहिँ यो घटनाक्रमले पुष्टि गर्छ। हेर्नुहोस्,
कागभन्दा कोइली बाठो, कोइलीभन्दा पनि ओली बाठो अरे होइन, विश्लेषकहरू त्यही भन्दैछन् अहिले।
त्यो त होइन, त्यो त देखिएको त कति बाटो कति चतुर नेतामा यो गुण हुनुपर्छ। हेर्नुहोस्
ओके, अन सिरियस नोट, विप्लवलाई शान्ति सम्झौतामा हस्ताक्षर गराउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यसबारेमा हामीले बहस पनि गऱ्यौँ र विप्लव जनमत सङ्ग्रहको एजेन्डा लिएर होइन शान्तिपूर्ण राजनीतिमा आउनु भएको छ।
हजुर
त्यस्तै सीके राउतलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मूलधारको राजनीतिमा ल्याउनु भयो र उहाँले चाहिँ पार्टीको नामै जनमत पार्टी राख्नुभयो। यो जनमत पार्टी राख्नु उहाँले जनमत सङ्ग्रहको एजेन्डा उठाउनु र यति नै बेला हिन्दू राष्ट्र राजतन्त्रको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेर एजेन्डाहरू बाहिर निस्किरहनु, यिनीहरू बिचमा केही तालमेलहरू छ कि छैन?
हजुर। अब यसमा क्या तालमेल चाहिँ हुनसक्छ हेर्नुहोस्। किन भन्दा हिजो पनि नेपालमा सङ्घीयता र धर्मनिरपेक्षताको सम्बन्धमा तपाईँ संविधान जारी हुनुभन्दा 2 दिन अगाडि जनतामा चाहिँ यो विषयमा के छ जनताको राय भनेर राय लिने काम भएको थियो र 85% भन्दा बढी जनताले हिन्दू राष्ट्रको कुरा गर्नुभएको थियो। त्यो स्पष्ट देखिएको कुरा हामीले बोल्नै पर्छ होइन, कतातिर बायस भएर बोलेको होइन, त्यो देखिएकै थियो। र संहिताको सम्बन्धमा पनि जनताले संहिता चाहेको थिएन। हेर्नुहोस्, अस्ति विप्लवको अभिव्यक्तिबाट पनि प्रकाण्डजीले त स्पष्ट भन्नुभएको छ, योभन्दा त बरु 5 विकास क्षेत्र नै ठिक थियो भनेर भन्नुभएको छ। हेर्नुहोस्, भनिसकेपछि अब उहाँले भन्नु खोज्नु भएको के छ भने, अनि अर्को कुरो तेस्रो कुरो के छ भने राज संस्था हटाउँदा पनि तपाईँको विधिवत रूपमा हटाएको छैन। हेर्नुहोस्, कागजमा हटाइयो तर त्यसलाई पनि विधिवत ढङ्गले जन्मसङ्ग्रह गरेर हटाउनु पर्ने थियो नि त, त्यो त्रुटि भएको छ त्यतिखेर पनि। त्यही गर्दा यो तिनवटै कुरालाई लिएर चाहिँ उहाँले जन्मसङ्ग्रहको कुरा गर्नुभएको भन्ने कुरा चाहिँ बाहिरै हामीले बुझ्न सकिन्छ। हालाकि त्यो कुरा स्पष्ट बाहिर भएको छैन, तर उहाँको भनाइ र उहाँको लजिकले चाहिँ अहिले जन्मसङ्ग्रह गर्नुपर्ने कारण चाहिँ विषय चाहिँ यही तिनवटा मात्रै हो, अरू विषय त नेपालमा त्यस्तो उथलपुथल केही नै भएको छैन। भनिसकेपछि उहाँ पनि कुन शक्तिबाट चाहिँ सञ्चालित रहेछ भन्ने कुरा चाहिँ नेपालीले पो तपाईँको स्पष्ट बुझ्नुपर्ने चाहिँ बेला आयो। हेर्नुहोस्, अब
पहिला माओवादीलाई पनि दरबारबाटै फन्डिङ हुन्थ्यो भनिन्थ्यो, यति बेला विप्लवलाई पनि त पूर्व राजाले नै फन्डिङ गरेको पो हो कि भन्ने कुरा काट्छन्, आशंका गर्छन्।
हुन्थ्यो भनिन्थ्यो आशंका होइन, आशंका अस्तिको अभिव्यक्तिबाट जन्मसङ्ग्रहको कुरा र के विषयमा भन्ने कुरा उहाँले चाहिँ स्पष्ट नगरिसकेपछि र जन्मसङ्ग्रह गर्नुपर्ने तिनवटा बाहेक चारवटा विषय त छैन नेपालमा। हेर्नुहोस्, एउटा राज संस्थाको विषयमा, एउटा धर्मको विषयमा र एउटा संहिताको विषय हेर्नुहोस्, यो तिनवटा 3 देखि 4 विषय चाहिँ नभएको कारणले गर्दाखेरि काहीँ उहाँले पनि जन्मसङ्ग्रहको कुरा चाहिँ यही तिनवटा विषयमा गर्न चाहनुभएको हो कि भन्ने चाहिँ स्पष्ट देखिन्छ। फेरि उहाँ पनि चन्द ठकुरीको छोरा हेर्नुहोस्, ठकुरी हो नि त उहाँ त, एउटा लिगेसी हुन्छ हेर्नुहोस् होइन, त्यो भित्रदेखि कहीँ न कहीँ गढेर बसेको हुन्छ हेर्नुहोस्, ठकुरी लिगेसी भनौँ न। त्यसले गर्दा त्यो लिगेसीको कारणले गर्दाखेरि कहीँ राजालाई पनि एउटा स्पेस खोज्नु भएको हो कि होइन, किनभने भारतीयहरूले पनि त्यसरी
उहाँले त फेरि राजावादीहरूसँग पनि सहकार्य गर्छौँ भनेर बोलिसक्नुभयो, प्रेमसिंह बस्नेतलाई भेटिसक्नुभयो।
त्यति मात्र होइन, उहाँले भेटघाट पनि गर्नुभएको छ होइन, राजावादीहरूसँग भेटघाट पनि गर्नुभएको छ। त्यस कारणले गर्दा पनि मैले भने नि एउटा ठकुरीको लिगेसी हेर्नुहोस् त्यो हुन्छ। अर्को भनेको उहाँ आउने बित्तिकै हतनपत यस्ता किसिमको भेटघाटमा अगाडि बढ्नु भएको छ। भनिसकेपछि त यसले त के न के दालमा कुछ काला आयो भन्ने त स्पष्ट देखाउँछ। र जन्मसङ्ग्रह गर्न बाहेक पनि तिनवटा एजेन्डा।
रेखा थापालाई पनि भेट्नुभयो अरे, रेखा थापालाई चाहिँ किन भेट्नु भएछ?
अब यो चाहिँ हेर्नुहोस्, अब किन भेट्नुभयो यो चाहिँ तपाईँको उहाँको होइन, उहाँको कुरा होला
होइन, तपाईँलाई के लाग्छ, जस्तो प्रचण्डले पनि जङ्गलबाट आउने बित्तिकै रेखा थापासँग कमर मर्काउनु भएको थियो।
होइन। दुईवटा कुरा यसमा दुईवटा छ। यसमा चाहिँ यस्तो छ, प्रेमसिंह बस्नेतले कहिले पनि विप्लवको विरुद्धमा कुरा गर्नुभएको थिएन। हेर्नुहोस्, तपाईँ अभिव्यक्ति हेर्नुहोस्, अन्तर्वार्ता हेर्नुहोस् होइन, विप्लवको सम्बन्धमा उहाँले कुनै पनि अन्तर्वार्तामा चाहिँ नेगेटिभ अन्तर्वार्ता दिनुभएको थिएन।
ए ए ए
र रेखा थापाको पनि पोजिसन त्यही छ, तपाईँले अन्तर्वार्ता हेर्नुहोस् होइन, उहाँले विप्लवलाई चाहिँ राम्रो नेताको रूपमा प्रस्तुत गर्नुभएको छ पटक पटक अन्तर्वार्तामा। त्यस कारणले मेरो विषयमा बोलिहाल्यो, एकचोटि भेटिदिउँ न भनेर भेटे पनि हुनसक्छ, अथवा भित्री के उहाँहरू फेरि राज संस्थाको पक्षधरहरू उहाँहरू होइन, रेखा थापा पनि हो, रेखा थापा पनि तपाईँ प्रेमसिंह बस्नेतहरू पनि राज संस्थाको पक्षधरहरू हो नि त, त्यस कारणले भेटेको पनि हुनसक्छ होइन, सूचना तपाईँको जाने हिसाबले।
रेखा थापाहरू।
तर रेखा थापालाई त अब के कारणले भेट्नुभयो, त्यो बोलेको कारणले होला, तर प्रेमसिंह बस्नेतसँग भेट्नुको चाहिँ के अर्थ हुनसक्छ?
हस् हेमन्त सेडाईजी, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद, नमस्कार।